भनिरहेको डिजे रूपक हाम्रो टिमले गरिरहेको कामलाई सबैले मन पराइदिएर चाहिँ।
फेरि पनि हजुरहरू सम्पूर्ण सहृदय सहयोगी मनहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्दै तपाईँहरूको मनहरू, तपाईँहरूको सोचहरू, तपाईँहरूको विचारहरू, तपाईँहरूको सहयोग सही काममा सधैँ सतमार्गमा अघि बढ्न सकोस्। यहाँ सबै सबैलाई धेरै धेरै बधाई।
अहिले हामी यति बेला अशोक दर्जिको घर प्रवेश गर्दैछौँ।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।
हामीले साँचो हस्तान्तरण उही गरिहाल्यौँ, यहाँ आइहाल्यौँ होइन र? यो हामीले साँचो हस्तान्तरण गरिसक्यौँ। अहिले निरीक्षणको लागि चाहिँ हामी हेर्दैछौँ। हामीलाई अलिकति ढिला भएर होइन, साँचो हस्तान्तरण गर्ने हामीले उतै गरिसक्यौँ होइन त? यही छ। अब हामीले खोलेर जाँदा हुन्छ हामी।
अरू मान्छे खोलेर जानु होला, पछि हामी भित्र काम हामी गर्छौँ।
आज हामी अशोक दर्जीको घरमा छौँ र अशोक दर्जी अत्यन्त प्रतिभाशाली बाल कलाकार, उहाँको गीत सङ्गीत र स्वरले हामी सबैलाई प्रभावित पारेको छ। आज हाम्रो बिचमा सबै नेपालीले मानेको जानेको बुझेको एउटा लोकप्रिय कलाकार हरिवंश आचार्यज्यू हुनुहुन्छ, शोभित बस्नेतज्यू हुनुहुन्छ। त्यसरी हामी तिनजना जसरी काठमाडौँबाट आएर अशोक दर्जीको चाहिँ घरमा यहाँ आइरहँदाखेरि अशोक दर्जीलाई हामीले जुन किसिमको आज अभिनन्दन गऱ्यौँ, उहाँको प्रतिभाको सबैले कदर गरे र यो घरमा हामीले साँचो खोलेर उहाँको हातबाट भित्र पसिसकेपछि हामीलाई अत्यन्त यति राम्रो सुन्दर र सफा सुग्घर घरमा आज चाहिँ अशोक दर्जीजी चाहिँ बस्न पाउनु हुनुभएको छ, खुसी छौँ। र आजको दिन हामी सबैको लागि खुसीको क्षण हो।
तपाईँलाई लाग्दैन यसरी अब विभिन्न धुर्म सुन्तली अहिले टङ्कजीले यसरी सामाजिक काममा कामहरू गरिरहँदाखेरि तपाईँ पनि एउटा देशको चर्चित व्यक्ति हुनुहुन्छ होइन, तपाईँले पनि आह्वान गर्दा ठुलो एउटा चाहिँ गरिबहरूलाई सहयोग हुन सक्ने अवस्था हुन्छ, तपाईँलाई लागेन कहिले यस्तो सहयोग?
लाग्छ। अब म एउटा अभियानमा हुन्छु, नवनिर्माण गर्ने, देशलाई बनाउने, सही हातहरूलाई फैलाउने र यस्ता गरिब असहाय दुखीको मनमा बस्नको लागि घर बनाउने, बस्ती बनाउने र उनीहरूलाई सक्दो सहयोग मिडियाको तर्फबाट गर्ने र एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्नको लागि हामी सबै अगाडि बढ्छौँ, सहयोग हातहरू अगाडि बढ्छौँ।
र हरिवंश दाई, जस्तो अब तपाईँले चाबी हस्तान्तरण घर पनि ढोका खोलिसक्नुभयो, कस्तो लागेको छ एउटा गरिब जुन एउटा ट्यालेन्ट एउटा प्रतिभालाई चाहिँ तपाईँले आज जुन हजुर अनि एउटा खोलामा बसेको गरिबै थियो नि त हिजो त।
गरिब होइन, मनको धनी र प्रतिभाको धनी एउटा चाहिँ हिरा चिन्नुभयो टङ्कजीले, टिपेर ल्याउनु भयो र त्यसलाई राम्रो बुट्टा भरिदिनु भयो र देशको लागि एउटा सम्पत्ति भयो अशोक दर्जी। र मान्छेको सबभन्दा ठुलो इच्छा भनेको मान्छेको, हरेक मान्छेको एउटा बास हुन्छ, भोट चाहिन्छ। चराले पनि कति मिहिनेत गरेर त्यो परालको त्यान्द्रो धागो लगेर उनीहरू चाहिँ चरा बस्छ होइन। भनेपछि घर भनेको चिज पशु पन्छी सबैलाई चाहिन्छ। त्यसमाथि अशोक दर्जी त एउटा राम्रो प्रतिभाशाली व्यक्ति हो। उहाँलाई जुन एउटा बासको व्यवस्था गरिदिनु भयो टङ्कजीको अगुवाईमा, त्यो एउटा बिर्सिन नसक्ने गुण लगाइदिनु भएको छ र अभिभावकत्व ग्रहण गरिदिनु भएको छ। र अब अशोक दर्जीको स्वर सँगसँगै उहाँको चाहिँ गीत सङ्गीत र पढाइमा चाहिँ जोड दिनुपर्छ।
तपाईँहरू अब एकदम हतारमा हुनुहुन्छ।
अब हाम्रो विराटनगरमा
अनि मैले शोभितजीसँग भने अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म यही भन्न चाहन्छु कि हामी हरिवंश दाई, ऋषि सर, म आइपुगेका छौँ हामी यहाँ अशोक दर्जीको हामी हस्तान्तरण चाबी गर्नको लागि। तर राम्रो यो घर पनि बनाइएको छ। हामीले जुन रूपमा सोचेर हामी कुरा गर्दा एउटा ठिकै थियो भने, तर एउटा जुन रूपमा सुरु गरेको छ त्यो हामीलाई एकदम खुसी लाग्यो।
राम्रो
र यस्तो राम्रो पुण्य काममा टङ्कजीले हामीलाई बोलाइदिनु पऱ्यो, ऋषि सरलाई, मलाई, हरिवंश दाईलाई। यसको लागि म टङ्कजी र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। एउटा राम्रो काम भएको रहेछ,
राम्रो काम भएको छ र हामी यो अभियानमा लागिरहनेछौँ।
लागिरहेनेछौँ।
टङ्कजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबभन्दा बढी धन्यवाद सञ्चारकर्मीलाई, तपाईँहरूलाई।
धन्यवाद। हजुर, यो अशोक दर्जीको रुम हो, हामी देख्न सक्छौँ। अशोकलाई खेलौनाले चाहिँ सजाइसकिएको छ रुममा। दर्जीको किचन देख्न सक्छौँ अहिले। यो किचनमा छौँ हामी। यहाँ डाइनिङ टेबल, फ्रिज लगायतका सबै कुराहरू राखिएको छ। अत्यन्तै सुन्दर तरिकाले घरलाई सजाइएको छ। त्यता अशोक दर्जीको बुबा आमाको कोठा छ, यहाँ पूजा गरिएको छ। अत्यन्तै सुन्दर तरिकाले घर सजाइएको छ, हामी देख्न सक्छौँ। पक्कै पनि टङ्क बुढाथोकीले आफ्नो अभियानमा यति राम्रो घर बनाएर दिनुभएको छ। पक्कै पनि उहाँको कामलाई हामी सम्मान गर्न चाहन्छौँ। अहिले हजारौँको सङ्ख्यामा यहाँ मान्छेहरू आउनु भएको छ अशोक दर्जीको घर हेर्नलाई। हामी देख्न सक्छौँ निकै नै उत्कृष्ट घर बनेको छ।
हजारौँको सङ्ख्यामा अशोक दर्जीलाई घर हस्तान्तरण गर्न स्थानीय मान्छेहरू यहाँ पाल्नु भएको छ।
सबै लाटो भयो। मम्मी झन्डै लड्नु भयो।
यहाँ चाहिँ मेला लागिरहेको छ अशोक दर्जीको घरमा, लाग्छ कि एउटा ठुलै मेला लागिरहेको छ। ल अब अशोक दर्जीलाई घर। अशोक नयाँ घरमा जाँदैछ, कस्तो लागिरहेको छ अशोक? आफ्नो नयाँ घरमा छिर्दैछौ, घर बन्यो, अब चाहिँ घरमा बुवा आमालाई राख्ने अनि अशोक चाहिँ काठमाडौँ बसेर पढ्ने हो। अशोक कस्तो लाग्यो ल भन त एकपटक। हो, अब अशोक यहीँ बसेर पढ्ने हो कि काठमाडौँ बसेर पढ्ने हो? काठमाडौँ। अनि यहाँ घर बनाएर अनि काठमाडौँ बसेर के अर्थ रह्यो त फेरि? त्यो बुवा कोही कोही बेला हो नि, यो चाहिँ बुवा आमालाई अनि दिदीबहिनीलाई हो।
कोही कोही बेला आउँछु। आया मेरो खुट्टा गलिसक्यो।
हो,
उधार्नु न मलाई।
यो घर हस्तान्तरण हुँदैछ, तपाईँलाई कस्तो लागेको छ आज अशोकको?
हजुर, एकदमै खुसी छौँ। वास्तवमा हामीले धेरै समय अगाडिदेखि यो जुन प्रोजेक्टमा काम गरिराखेका थियौँ, आज हामीले आएर जो भाइ अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रममा तमाम उपस्थित भएका छौँ। यो एकदमै खुसीको क्षण हो। यसप्रति एकदमै म भित्र हृदयबाट धन्यवाद दिन चाहन्छु जो टिमहरूले सहायता गर्नुभयो, सहयोग गर्नुभयो, धेरै साथीहरूले हामीलाई योगदान गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। एकदमै खुसी छु। अब धेरै कुराहरू आए मिडियामा, तथापि के होस्, वास्तवमा हामीले गर्न खोजेको कुरा सबैले जान्नु भएको छ, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अब तपाईँहरूले भुइँगोटमा भाइको पनि घर बनाउने, यो जग्गा किन्ने भन्ने अभियानमा लाग्नु भएको छैन?
हजुर, हामीले भाइको घर बनाउने अभियानमा हामीले लगभग 7 लाख जस्तो पैसा हामीले भेला गरिसकेका छौँ। उसको पनि ग्रेन प्रोग्राम भएर राम्रोसँगले नै यसरी नै हामी घरमा उसलाई पनि
ल सरलाई अब सफलताको शुभकामना है सर।
धन्यवाद। Thank you so much.
हस्तान्तरण गर्दै हुनुहुन्छ तपाईँहरूले होइन अशोकजीको, कस्तो लागिरहेको छ यो?
यो एकदमै जुन हामीले ऐतिहासिक पल भनेर बनाउँछौँ भनेर लागिरहेका थियौँ, त्यो बनाउनको लागि सबै जनताहरूले चाहिँ हामीलाई साथ दिनुभयो र आज यो जनमानसले गर्दाखेरि पक्कै पनि हामीले भनिरहेको डिजे रूपक हाम्रो टिमले गरिरहेको कामलाई सबैले मन पराइदिएर चाहिँ त्यही लेभलको काम भयो हो कि जस्तो फिल भएको छ।
डिजे रूपकजी, अनि कस्तो लाग्यो तपाईँहरू दुईजना मिलेर एउटा ठुलो एउटा प्रोजेक्ट सफल गर्नुभयो, एउटा अशोक दर्जी हिजो बेसारा अशोक दर्जीलाई सहारा दिनुभयो, जग्गा किनिदिनु भयो, घर बनाउनु भयो, अब आज घरमा हस्तान्तरण घरभित्र पनि छिराउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ, किनकि हामीले नसोचेको भिड, यो भिड चाहिँ तपाईँको अहिलेसम्म दमकमा यत्रो यत्रो ठुल्ठुलो इभेन्ट भयो, तर त्यत्रो इभेन्टमा पनि मान्छे यत्रो कहिले हुनुहुन्थेन। यो चाहिँ एउटा दमकमा इतिहास रचेको छ अशोक दर्जीको यो कामले। सम्पूर्ण आइदिनु हुने हाम्रो कार्यक्रम हेर्नलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। Thank you.
अन्त्यमा के भन्नुहुन्छ टङ्कजी, सम्पूर्ण यो अनलाइन टेलिभिजनहरूको दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
Thank you so much सबैजनाले आज युट्युबबाट हेरेर कमेन्ट गरिदिनु भएको कारणले गर्दाखेरि आज अशोक दर्जीलाई यहाँसम्म ल्याउनको लागि हामीलाई सजिलो भएको छ। तपाईँहरू सबैजनालाई ठुलो मन बनाउनु हुने, हामीलाई हुन्छ नि हौसला दिनुहुने सबैजनालाई thank you so much.
धन्यवाद।
Thank you.
सही कुरो बोरो, सही कुरो। अहिले तपाईँहरूले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।